हेलो साथीहरू, नमस्ते, गुड मर्निङ फेरि पनि हजुरहरूलाई है। अनि हाम्रो चाहिँ आज डे 6, कसरी देखाउनु, डे 6, 5 अनि 6, डे 6 हो। हामी चाहिँ गोर्खेदेखि निक्लिसकेका छौँ। गोर्खे चाहिँ यही हो, पछाडि हेर्नु होला, माथि माथिसँग भएको गोर्खे। हामी चाहिँ यता माथिबाट आएको हिजो। सो हामी चाहिँ गोर्खेबाट निस्किसकेका छौँ, गोर्खेबाट निस्किसकेको छौँ। सो आज चाहिँ हामी घर जाने हो, घर फर्किने हो। आजको चाहिँ हाम्रो हाफ ट्रेकिङ हो, 7 किलोमिटर हिँडेर चाहिँ त्यसपछि उता चाहिँ हामी गाडीमा आफ्नो आफ्नो घर रवाना। सो साथीहरू, अब यहाँ गोर्खेदेखिको सिरी खोलासम्मको हाम्रो, सिरी खोला होइन, सिरी खोलाको हाम्रो क्यान्सल भयो। रमाना कि रमानासम्मको ट्रेकिङ हेर्नु होला। यस्तो छ गोर्खेको उकालो साथीभाइ हो। जिन्दगीमा हिजो चाहिँ हामी यस्तो ओह्रालो आयो, यस्तो ओह्रालो आयो जिन्दगीमा। आज चाहिँ हाम्रो उकालो सुरु भइसकेको छ। यो मुनि देख्ने चाहिँ गोर्खे है साथीभाइ हो, दामी रहेछ गोर्खे पनि। साथीहरू, हामी चाहिँ निस्किसकेका छौँ। दिपा यता हेरिदेऊ, आज चाहिँ उकालो छ होइन?
म दिपा होइन, नाम चेन्ज गर्नुपर्छ।
दिपु, दिपु, सिस्टु।
सिस्टु,
हामी चाहिँ आज निस्किसकेको छौँ। यहाँ अगाडि हेर्नुहोला, हाम्रो यात्रा चाहिँ ठप हुन आँटेको छ, ठप।
हामी सबैजना बिबिकाको यादमा रुनेछौँ, किनभने
नेक्स्ट रेडी छ। One more time. Next हाम्रो कता अरे दी?
अब नेक्स्ट ट्रिप कता हुनेछ थाहा छैन, तर स्टे ट्युन्ड, हाम्रो बिबिकालाई फलो गर्दै गर्नु होला।
हामी सबैलाई देख्नु पाउँछ,
हामीलाई देख्नु पाउँछ।
आयो। साथीभाइ हो, हामी चाहिँ समान्देन भन्ने जग्गा आइसक्यो हो, आइपुग्यो। यहाँ हेर्नुहोस् है, क्या दामी रहेछ बसेको एरिया। सो हाम्रो पार्टी रहँदैछ पछाडिबाट। यो मामा, आज चाहिँ हाम्रो अब टाटा बाई बाई खतम हुन आँटेको छ है। हाम्रो पार्टीहरू यहाँनिर चाहिँ पार्टीहरू झन्डै साइलेन्टमा छ त हौ।
हेलो
हेलो गोलुमोलु गाइज, गोलुमोलु गाइज। ल।
अहिले म पनि निक्लिन्छु त।
कस्तो नबुझेको भन न। यत्तिको चाहिँ होल्ड।
आम्मा दामी, यत्तिको मिठी त अब भिडियो त कहाँ निस्किन्छ अन्त। आज चाहिँ हामी अन्नपूर्ण बेस क्याम्पतर्फ लागिरहेका छौँ र आज चाहिँ हामी यो गान्द्रुक भन्ने ठाउँमा आइपुग्यो। हजुर, अब हेर्नुहोस् अहिले यहाँनिर आम्मा। र अहिले हावाको वेग 80 किलोमिटर प्रति घन्टा। हामी यो दुई भाइ दुई भ्लगर्स भेटेँ। यता यता घरबाट।
बाँसघारी।
भिडियो बनाउने ट्रिपमा हो, जङ्गल।
ओह्रालो, ओह्रालो हजुर।
फेरि एक दिन फेरि होल्ड होला।
कस्तो राम्रो फुल फुलेको हौ। तर अलिक लहराको रहेछ त है।
ओह्रालोमा ब्रेक लाग्दैन, भेली पकाउँदा।
के भयो? यसो पर्खिन्छ अरे जति भन्दा कस्तो हुँदो छ चोर्नामा आयो।
चेक गर्छ नि, गुराँसको फुलको फोटो पनि दिँदैन।
आया। औ हाई, ओह्रालो सिधा। हामी चाहिँ यहाँ तल आइपुग्यो, पोते खोला आइपुग्यो। पोते खोला साथीभाइ हो, हेर्नु। ट्रेकिङ, हाम्रो ट्रेकिङ हुँदैछ, चल्दैछ यहाँ। अगाडि मामा माइजू छ, डन्ना काका त पर पुगिसक्नु भयो। आइया जिन्दगी। पोते खोलाको पुल रहेछ यहाँ, पुल रहेछ। Just looking like a wow.
Back गरिदिउँ यो भिडियो।
भिडियो स्टार्ट छैन?
छ।
भयो। कति भयो जिन्दगीमा। आऊ, आऊ। भाँचिँदैन। हौ। नेपाली सिक्नु। दादा, हामी चाहिँ कस्तो बाटोमा अरे अहिले चाहिँ? जेन्टल अप, जेन्टल अप। तिमीहरू चाहिँ जेन्टल अप बाटोमा कस्तो हिँड्नु, कस्तो दामी हेर।
स्टेप अप भन्दैन नि त।
अँ, सुन्यो होला।
जेन्टल अप भन्छ।
जेन्टल अप।
भाषाले गर्दा नि कस्तो जेन्टल अब।
कस्तो जेन्टल बाटोमा यसो लचक लचक गरेर हिँडेको हौ।
हजुर। अब चाहिँ यहाँबाट दुईवटा बाटो छ हो।
पसिना चाहिँ अहिले निस्क्यो।
फाइनली आइपुग्यो।
आइपुग्नु आँट्यो अब।
को चाहिँ 35 हौ? मामा? मामा 35 होला, माइजू 30 होला हौ।
बडी एज त उयो नै हो नि, 37 हो बडी एज।
ए, बडी एज हुँदो रहेछ।
एउटा हुन्छ नि दुईवटा, क्रोनोलोजिकल एज र बडी एज हुन्छ नि। क्रोनोलोजिकल एज चाहिँ मेरो 57 हो, बडी एज चाहिँ 37 हो। त्यो उयो उयस हुन्छ नि, त्यो नाप्ने क्या, वेइङ स्केल, त्यसमा चाहिँ त्यो बडी मास इन्डेक्सहरू देखेर बडी फ्याट।
साथीभाइ हो, गुराँसको फुल झरेछ यहाँ हेर्नु है। ओ माथिबाट आयो। साथीभाइ हो, हामी चाहिँ यस्तो जङ्गलबाट आउँदैछ है। ट्रेकिङ दामी डन्डी लडीको। साथीभाइ हो, हामी चाहिँ यस्तो बाटो हिँड्दैछ है, ट्रेकिङको बाटो। र के दामी फुलिरहेको छ। ऊ बारी देखेको छ सिक्किमै साथीभाइ हो। फाटेर केही छैन क्यामेरा पनि। हाम्रो पार्टीहरू चाहिँ यताबाट आउँदैछ, हामी चाहिँ जाने यता। आइया। साथीभाइ हो, हामी चाहिँ फाइनली रामाम निस्किसकेका छौँ। म चाहिँ निक्लिसकेँ। यहाँ पछाडि ट्र्याकर दादा, ट्रेकिङ हाम्रो गाइड दादा, अनि पछाडि हाम्रो आउँदैछ मान्छेहरू, थाहा छैन कहाँ आइपुग्यो। अब चाहिँ आजको हाम्रो ट्रेकिङ चाहिँ यहीँ खतम हो। अनि अब हामी यहाँदेखिको चाहिँ सिरी खोलासम्म जान्छ फेरि है, त्यो चाहिँ गाडीमा हो। सिरी खोलादेखि चाहिँ होम, हामी घर जाने हो है। मजा आयो। हाम्रो 6 दिनको ट्रेकिङ चाहिँ यहीँ खतम। दामी फुलेछ यहाँ भन्ने चाहिँ गुराँस। आमामामा, होला।
छैन।
आज त हेभी खुसी छ है हाम्रो क्याप्टन। कसरी हेरेको? आज त हाम्रो क्याप्टन हेभी खुसी छ त हौ।
खुसी छ नि अन्त, गाडीमा चढ्नु पाउँदैछ।
कति दिन बाद?
6 दिन बाद गाडीमा चढ्नु पाउँदैछ।
खुसीको चाहिँ हुनु पऱ्यो नि। यताको मान्छेहरूको चाहिँ के छ हौ हालत? कस्तो चल्दैछ हौ? तपाईँ खुसी छैन प्रमिला दी? ए, हेर्नु नि, नहेरिदिकन गएको अरे नि। खुसी छैन?
ह्याप्पी। अस्तिसम्म चाहिँ घर कहिले पुगौँ कहिले पुगौँ भइरहेको थियो।
अब त जानु मन लागेन।
फेरि त्यो पापी संसारमा जानु मन परेन।
यहाँ मामाहरूमा आइपुग्नु। मामा, कस्तो फिल भयो?
एकदम दामी।
खुसी छ कि दुखी छ?
भान्जीले त हाम्रो ट्रेकिङमा चार चाँद लगाइदियो।
यति साह्रो होइन होला हौ। आयो सिसु दिदी चाहिँ आज एकदम खुसी अरे, 6 दिन बाद गाडी चढ्नु पाएर।
6 दिन बाद गाडी चढ्नु पाएर हो कि
अर्कै छ भन्नु हुँदैन। माइजूमा आइपुग्नुमा दिपु, दिपु नाम चेन्ज। फाइनली सक्सेस।
सक्सेस भयो।
सक्सेस।
अब हाम्रो चाहिँ यहीँ आजदेखि चाहिँ है
आजदेखि यहीँ।
खतम, खतम, टाटा बाई बाई खतम। के राम्रो फुलिरहेको रहेछ हौ। साथीभाइ हो, हामी चाहिँ रामामदेखि पनि निस्किसकेका छौँ। यहाँनिर एकदमै दामी भ्यू देख्दो रहेछ। लास्ट भ्यू हो यो चाहिँ। देख्नुहुँदैछ यहाँ पारितिर सिक्किम, यता चाहिँ दार्जिलिङ। फोटो खिच्नु नि तपाईँहरू देख्नु सक्नुहुँदैछ यो पारी देख्दै गरेको सिक्किम है। यति दामी देख्छ। यो चाहिँ दार्जिलिङै हो। यहाँ तल खोला छ है, हेर्नुहोस् है, यस्तो दामी हुँदैछ। यहाँनिर चाहिँ माया पिरिती भनेको चाहिँ यस्तो हो नि त। काकाले काकीको फोटो चाहिँ हेभी खिचिदिनु हुँदैछ क्या यहाँ। अब चाहिँ हामी चाहिँ गाडीको बाटो जाने हो। हामी चाहिँ आएको यता माथिदेखि साथीभाइ हो जिन्दगीमा। यहाँ हेरिहाल्नुहोस् हाम्रो गाडी यता पनि छ भित्र। हाम्रो यो गाडी चाहिँ हो क्याम्पर, क्याम्पर रहेछ। खोइ मामा, खोइ मामा, ए मामा माइजूलाई छोडिदिनु भएको यो चाहिँ। साथीभाइ हो, हामी चाहिँ यसरी जाँदैछ। हाम्रो गाडी बुक गर्ने चाहिँ क्याप्टन यहाँ छ। काकी, काकी खम्बा पक्रिरहेको छ। मामा, मामाले संसार थामिरहेछ। दिपा के कोटाको उता फर्केर त हेर न। यहाँ भाइहरू चाहिँ यतैबाट रहेछ। आया जिन्दगीमा हेर्नु है, हामी श्री खोलासँग चाहिँ यसरी जाने हो।
पुग्दासम्म भुँडी हल्लिएर
यत्रो बाटो हिँडेर मामा बेस्ट एडभेन्चर त यो भयो त हौ अन्त। अलिक उता जानु न।
दामी भयो आज त झन्।
ऊ पारी देख्दैछ, त्यो चाहिँ सिक्किमै हो है। त्यो त पक्कै पनि। हाम्रो चाहिँ बाटो यस्तो चलिरहेछ जिन्दगीको गोरेटोमा। कताबाट देखाउनु, यताबाट रहेछ। बाई बाई भनेर दिपा। हामी चाहिँ यताबाट आएको है तर ल। देखो, देखो, देखो। औकात के बाहर, औकात के बाहर। देखो, हामी चाहिँ ऊ माथिबाट आएको, ऊ माथिबाट आएको, ऊ माथिबाट आएको। यहाँनिर चाहिँ यसरी ल्याउँदो रहेछ है सामानहरू चाहिँ। हेर्नु, सामानहरू चाहिँ यसरी ट्रान्सपोर्टेसन चाहिँ यसरी हुँदो रहेछ है। हेर्नुहोस् है यहाँनिर चरा हेर्नु। मै नि, यहाँ हेर्नुहोस् त। देख्नुभयो होला नि साथीभाइ हो, पारा चाहिँ यस्तो छ यी। हाम्रो चाहिँ यो रामामदेखिको शीत खोलाको टुर चाहिँ यस्तो चलिरहेछ। पछाडि बाटो देख्नु हुँदैछ आमा। मामा! गयो काकी। उल्टी आउँछ। मेरो पनि त्यही हो पारा चाहिँ जिन्दगीको गोरेटोमा। हेर्नु है यहाँनिर। ओ प्याउ। ए, उठ न, हल्ला हात। ऊ, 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 ऊ त पुलमा। ल साथीहरू, आजको हाम्रो भिडियो चाहिँ यहीँसम्म हुन्छ जस्तो छ। यहाँ पछाडि हेर्नु होला। निद्रा पुग्यो, निद्रा पुग्यो। अब चाहिँ हामी छुट्ने बेला आउँदैछ।
साथीहरू, हामी चाहिँ आइसकेको छौँ दार्जिलिङ। सो हाम्रो 6 दिनको टुर चाहिँ यहीँ खतम भयो है, सक्यो। सो सबैलाई एकदम माया गरिदिनु भएको लागि एकदमै thank you so much. हेर्दै गर्नुहोला।